तपाईँ कानुन मन्त्री हुँदाखेरि न्यायाधीश नियुक्तिमा तपाईँले भागभन्डा किन गर्नुभयो? काङ्ग्रेस एमाले र माओवादीलाई किन न्यायाधीश बनाउनु भयो?
कहाँ
तपाईँमाथि पनि प्रश्न उठेको छ नि त धनराज।
तेरिका कुन चाहिने ल मैले भागभन्डा गरेँ ल भन्नु,
तपाईँले उच्च अदालतमा, जिल्ला अदालतमा न्यायाधीश नियुक्तिमा भागभन्डा गर्नु भएन, त्यसमा काङ्ग्रेस एमालेका मान्छे परेनन्, तथ्याङ्कहरू बाहिर आइसकेको छ धनराजजी।
कहाँबाट भागभन्डा कहाँ? यता सुन्नुहोस्, तेरिका तपाईँ झुट बोल्नुभयो, तपाईँ ऋषिजी पनि
तपाईँलाई पार्टीले नेतृत्वले दबाब दियो होला, त्यसैले तपाईँले छ नि भागभन्डामा न्यायाधीश नियुक्ति गरेकै हो।
तेरि ऋषिजी तपाईँ झुट नबोल्नुहोस् त, तपाईँ पनि झुट भन्न जान्नुहुँदो रहेछ भने मलाई आज थाहा भयो। किन भन्दाखेरि त्यतिखेर चाहिँ नि हामीले अब केही जिल्लामा चाहिँ नि न्यायिक क्षेत्रमा काम गरिरहेकै साथीहरू आइहाल्थे स्वाभाविक रूपमा, होइन? उच्चमा केही वकिलबाट नै जान्थ्यो स्वाभाविक रूपमा, तपाईँले भन्नुभयो त्यहाँनिर वकिलबाट नै जान्थ्यो। वकिलबाट हामीले क्राइटेरिया बनाइदिएका थियौँ, 20 वर्ष वकालत गरेको हुनुपर्ने, कम्तीमा 100वटा मुद्दामा उसले बहस नोट लेखेको हुनुपर्ने। ल हेर्नुहोस्, म हुँदाखेरि है, म कानुन मन्त्री भएको बेलाको कुरा गर्दैछु। हुन त संविधानले 10 वर्ष भन्थ्यो, तर हामीले के भन्थ्यौँ, होइन 10 वर्ष चल्दैन, 20 वर्ष राखिदियौँ। र कोही कोही मान्छे 20 वर्षमा लाइसेन्स लिएर बस्ने, बहसै नगरे पनि हुने रहेछन्, त्यसैले फेरि बहस नोट पनि 100वटा पुर्याउनु पर्ने, यस्ता विषयहरू राखेर हामीले निष्पक्ष ढङ्गले चाहिँ तानेका थियौँ। तान्दाखेरि अब विचार कसले कसको बोकिया छ के थाहा हामीलाई।